साँढेहरू त्यहाँ लाने, गाई र सानसाना बाछा बाछीहरू गौशालामा लाने कामका लागि पनि हामीले तयारी गरेका छौँ। धेरैलाई सडकमा गाडी गर्दा खै गाई गोरु हटाएको भन्ने कतिपयको टिप्पणी आइरहेको हुन्छ। त्यो कामको पनि मिति तय गरेर हामी त्यसमा पनि लाग्छौँ। कतिपयले खै त घरहरू लुचिएका छन्, भत्काएको भन्नुहुन्छ, त्यो पनि हामी तय गरेका छौँ। केही बाटाहरू फराकिला गराउनेछौँ। त्यस कारणले यहाँ बाँदरको समस्या वार्ड नम्बर 1मा, वार्ड नम्बर 17-18 मा नीलगाईको समस्या, अनि हाइवेमा यो छाडा गाईगोरुको समस्या, यी समस्याले बुटवल आक्रान्त छ। अनि विभिन्न ठाउँमा यो छाडा कुकुरहरूको समस्याले बुटवल आक्रान्त छ। त्यो बाहेक बिहान मर्निङ वाकमा हिँड्ने, कुकुर लिएर हिँड्ने, अर्काको ढोकामा पुगेर कुकुरलाई दिशा गराउने जुन प्रवृत्ति छ, यसलाई हामी सिसी क्यामेराबाट नगरपालिकाबाट हेरिरहेका छौँ। उहाँहरूको पनि फोटो हामीले बिस्तारै फ्ल्यास गर्दै जानेछौँ र कारवाही पनि गर्नेछौँ। त्यस कारण सबै कुरामा स्थानीय सरकार बिस्तारै अगाडि बढ्दैछ। 81 बजेट र धेरै छिटो गर्न खोज्दा कामहरू बिग्रन सक्छ। त्यस कारण सम्बन्धित सङ्घ संस्थाहरू, सबै टोल समितिहरू, सबै जनप्रतिनिधिहरू, विभिन्न क्लबहरू, विभिन्न अभियन्ताहरू, सरकारवाला निकायहरू सबैलाई आफ्नो क्षेत्रमा समेटेर हामी अगाडि बढ्ने प्रयासमा छौँ। त्यस कारणले आजको कार्यक्रममा विनम्र अनुरोध गर्न चाहन्छु, यो तपाईँहरू जुन नेटवर्क केबलको तारले बुटवल जुन खालको अत्यन्त कुरूप देखिएको छ, यसमा अब तपाईँहरूको सहयोग चाहिएको छ र आजको दिनमा तपाईँहरू बसेर निर्णय गर्नुहोस् र निर्णय गरेपछि गत साल निर्णय गरेर जसरी तपाईँहरू एक वर्षसम्म आउनु भएन त्यो अप्ठ्यारो नपारिदिनुहोस् र आज बैठक बसेर तपाईँहरू नियमित सँगसँगै टिममा हिँड्नु भएन भने वार्डसीहरूलाई मेरो अनुरोध छ कि नगरपालिकाबाट एउटा सूचना जारी गरौँ, हामीले कति दिनको, एक हप्ताको, र त्यो सूचना जारी गरेपछि उहाँहरूले अब हामीलाई बोलाउनु भएन, हेर्नु भएन भन्न पाइँदैन। त्यति भएपछि हामीले कुरूप भएका ठाउँदेखिको तारहरू व्यवस्थापनमा लागौँ। यो कुरामा स्थानीय जनताको पनि सहयोग लिएर समन्वय गरेर काम गरौँ।
त्यसमा हजुरहरूको प्रतिनिधिहरू सके हजुरहरू आउनुहुन्छ, दूरसञ्चार र विद्युतको सरहरू हुनुहुन्छ, हामी वडा अध्यक्ष जनप्रतिनिधि, हामी सबै कार्यालयको सरहरू सबै महाशाखा। हार्दिक नमस्कार। यहाँहरूलाई मैले अनुरोध गर्न चाहन्छु, गत वर्ष म वार्ड नम्बर 4 को वडा अध्यक्ष नरेश्वर पौडेल। गत वर्ष मैले अमरपथको वल्लो भाग राम मन्दिर लाइन सङ्गमपथमा केही तारहरू निकालौँ भनेर मैले एक हप्ताको सूचना निकालेर व्यवसायीहरूलाई पनि अप्ठ्यारो नहोस् भनेर धेरै प्रयत्नहरू गरेँ र गर्दा मैले विद्युत र दूरसञ्चारबाट सरहरू आउनुभएको छ, त्यतिखेर उहाँहरूलाई पनि साथमा लिएर कटाउँदै हिँडियो। हिँड्दाखेरि कोही लुटोहरू होइन, यो केबुल तारहरू पनि नोक्सान नहोस्, सबैलाई यो व्यवसायीहरूलाई पनि लामो समय अवरुद्ध नहोस् भनेर धेरै प्रयत्नहरू गरेर मैले लगभग 17 गाडी जति त्यो तारहरू निकालेँ। त्यो निकाल्दाखेरि के भयो भने सबै काट्न पाइएन, दूरसञ्चारको सरहरूले केबुल पनि गरियो र नेट फाइबरहरू पनि अप्ठ्यारो नहोस् भनेर हामीले छाड जस्तो गरियो र कोही पोलमा ठुलो लक्ष्मीनगरको गेटबाट माथिसम्म यत्रतत्र झुडिएको छ, त्यहाँ पुरै कोहीले बाइकलाई हानेको छ, एक्सिडेन्ट भएको छ, अनेक भएको छ। र आदर्श नगरको पुल पारी घरमा सटेर यत्र यत्र लुकाहरू त्यहाँ कुनै दुर्घटना भयो भने ती घरै नबच्ने जस्तो त्यस्तो अवस्थामा छ। त्यसले गर्दा आज यो हाम्रो यो बैठकबाट मेयर साहबले पनि बोलेर जानुभयो, यो बैठकबाट हामी सँगै साथमा साथ भएर र व्यवसायीहरूलाई पनि धेरै दिन अवरुद्ध नहुने गरी यसलाई स्पिडमा लैजाउँ। र आज धेरै सम्पर्कमा त्यति बेला मैले ल्याउन सकेको थिइनँ। मैले एक हप्ताको सूचना पत्रिकामा, दैनिक पत्रिकामा मैले निकालेको थिएँ हाम्रो वडाबाट र त्यति गर्दा गर्दै पनि भयो र बजार कुरूप भयो, यिनले केही काम, जनप्रतिनिधिहरूले केही काम पनि गरेनन् भन्दाखेरि आज यी जसरी फुटपाथको कुरा उठ्यो भोलि बिहान त्यस्तै नहोस्, हामी समन्वय गरेर जाउँ, हामी सबै मिलेर जाउँ, सबै मिल्यौँ भने समस्याको निकास निक्लन सक्छ भन्ने हिसाबले आज यहाँहरूलाई यहाँ हामीले।